नमस्ते सम्पूर्ण साथीहरूलाई।
कुम्ला कुटुम्ब बगेर मैले जितेँ, मैले जितेँ, मैले
केटी मान्छे माइत जाने म किनभने।
यस्तो छन् के बुढो।
नमस्ते सम्पूर्ण साथीहरूलाई, साथै heartly welcome to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ, मनैदेखि स्वागत छ। र आज पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको लागि एकदम रमाइलो खालको भिडियो लिएर आइसकेको छु। र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो युट्युब च्यानलमा जोइन हुनुहोला, यो पनि आग्रह गर्न चाहेँ। र आज तपाईँहरूको लागि कस्तो भिडियो लिएर आएको छु, तपाईँहरूले चाहिँ भिडियोको हाइलाइट हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि गाइस। अरू त सबै ठिकै छ होइन, तर तपाईँहरूको लागि भने मैले कन्टिन्यू भिडियो गर्न सकिराखेको छैन, किनभने म आफ्नै काममा व्यस्त भइराखेको हुन्छु आजकल होइन, र बेबी पनि आफ्नै काममा व्यस्त हुन्छन्, त्यसैले चाहिँ भिडियोलाई कन्टिन्यू गर्न सकिराखेको छैन। त्यसको लागि चाहिँ मनैदेखि क्षमा प्रार्थी छु है। ओके गाइस, जे जस्तो भए पनि तपाईँहरूको लागि मैले आज फेरि भिडियो लिएर आइसकेको छु। लाग्छौँ अब हामी भिडियो हेर्न। तिमी देखिसक्यौ भने
यहाँ त देखिएन अब देखि। मैले मेरोमा तपाईँकोमा मेरोमा हेर्नु, तपाईँले मैले तपाईँकोमा हेर्ने बित्तिकै मेरोमा हेर्नु।
मैले जितेँ, मैले जितेँ, मैले जितेँ।
यता हेर्नु, म तपाईँकोमा हेर्छु, तपाईँले मेरोमा। हेलो गाइस, हामी चाहिँ माइत जान लागेको आज। मेरो बुढो चाहिँ ऊ पछि छ। ए कता हो?
हेलो नमस्ते, झोरले ताफुल्ला सजाली
मेरो पछि पछि आउनुहुन्छ। कहाँ जानु लागेको?
पहिला
ए पहिला जाने झोला हो यो। के छ के छ योमा?
पहिला जान लाग्यो। योमा मेरो ओर्ने सामान
ओढ्ने सामान
त्यसैले चिज छ यहाँ, यहाँ कसैले हेर्न पाउँदैन।
के छ स्पेसल? कता हो के आज?
आज म ससुराली जान लाग्यो।
ससुराली? कहाँ हो तपाईँको ससुराली?
मेरो ससुराली कहाँ पर्छ? यहाँबाट सिधा जाने, त्यसपछि अलि यस्तो जाने, यताबाट यस्तो फेरि यता घुम्ने, त्यसपछि यताबाट यस्तोमा डाँडा आउँछ होइन, त्यहाँ देउराली डाँडा भन्ने आउँछ, देउराली डाँडा है।
अनि ए ए
त्यहाँबाट फेरि यस्तो जाने, त्यसपछि यस्तो जाने, त्यसपछि फेरि यस्तो आउँछ अरे होइन, खोल्सा अब खोला आउँछ, त्यसपछि यता यस्तो जाने,
ए ए ए एक्टिङै गर्नुपर्छ।
यस्तो जाने, फेरि फेरि यस्तो आउँछ, फेरि यस्तो आउँछ।
अनि कहिले पुग्ने? यस्तो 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 हुने बाटो बाटो
म भन्दै त छु, भन्दैछु के भन्दैछु, जता जानु यस्तो गइसक्यो फेरि यस्तो आउँछ, यस्तो अरे यस्तो सिधा आउँछ, त्यसपछि एउटा स्कुल आउँछ, स्कुल आएपछि बल्ल अब मेरो ससुरालीको नजिक नजिक आयो।
त्यो त ससुराले कहिले पुग्ने? जनता जान्न चाहन्छन्। ए त्यो यस्तो अनि यस्तो ठाउँको नाम छैन
त्यसपछि त्यो स्कुलबाट पुगेपछि फेरि बल्ल त्यसै बाटो सिधा भयो कि, यस्तो यस्तो बाटो बल्ल यस्तो सिधा जाने त मेरो ससुराली घर पुगिन्छ।
हो? ए हो र,
कुरो नगाइजो
हो बुझ्नुभयो साथीहरू?
बुझ्नु भयो।
बेबी
आज दिउँसो चाहिँ उता मेलातिर गएको होइन, मेलातिर फर्केर आज चाहिँ घर फर्केर ए ससुराल जान लागेको गाइजहरू।
झोला बोकेर
आज हेर्नुहोस् गाउँघरतिर यस्तो कुम्लाको टुङ्गो बोकेर ससुराल जानुपर्छ, बुझ्नुभयो? तिनीहरू हेर्नुहोस्,
टाढाबाट बिहा नगर्नुहोस् भन्न खोजेको त्यही हो।
तपाईँहरू टाढाबाट बिहे नगर्नु होला, यदि गर्नुभयो भने चाहिँ एउटा बाइक चाहिँ किन्नु होला है। बाइक नभएर बाइक चाहिँ मागेछ होइन गाइजहरू, बाइक छैन हाम्रो त होइन, त्यही भएर चाहिँ बाइक नभएको चाहिँ हिँडेर जानु परेको छ।
अलि टाढा
टक्क गइन्छ। अहिले जान नि कति लगभग 4-5 घन्टा लाग्छ गाई चाहिँ हिँडेर जाने भने। उता बाइक आउँछु भनेको छ, अब आयो भने जाने, नत्र यता।
नजा।
फाइनल्ली गाइस बुढी अगाडि कुन्टु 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 गरी हिँडिरहेको छन् है। टक्क खानेकुराहरू ससुराली लाग्ने उपहारहरू चाहिँ झोलामा हालेछन्, के के हालेन अलि गइसकेपछि खोलेर हेरिन्छ दिने बेलामा। फर्केर नहेरे हिँडिरहने हेर न त मुस्की मुस्किएर। आज माइत जाने भएर कम मुस्किने र केटी मान्छे माइत जाने भनेपछि बुढोले छाडी छाडी अगाडि हिँड्छ नि, यस्ता छन् मान्छे हेर।
होइन अहिले भर्खरै मात्र म अगाडि मात्र
होइन होइन, अघिदेखि मलाई छोडेर दौडिरहन म स्यासा गरेको छु।
म ठगै लागिसक्यो।
हुन्छ नाटक नगर।
फाइनली हामी ठ्याक्कै यता पूर्व गाउँको मुनि एउटा के होला अरे सुनाम, त्यो ठाउँमा पनि आइयो।
खै मैले
अबको लगभग आधी घन्टापछि हाम्रो ससुराली पनि पुगिन्छ।
आधी घन्टा एक घन्टा लाग्छ।
आधी घन्टा 30 मिनट 45 मिनट पछाडि ससुराली पुगेपछि मिठा मिठा परिकार पनि खाइन्छ। त्यति बेला सासु आमाहरूले मिठा मिठा बनाएर राख्नु भयो होला, ज्वाइँ आएको छ भनेर, त्यो पनि चाखिन्छ, त्यो पनि देखाउँला तपाईँहरूलाई है।
कता कता हेरेको र बारी क्यामेरामा हेर्नु।
मेरो बुढी आज धेरै खुसी छन्, दारा दाँत देखाइरहन्।
भल
जे होस्,
आफ्नो दादा
अस्ति त उस उस गरेर रुन्थे, माइत जान मन लाग्यो भनेर, आज चाहिँ अलिकति खुसी छन्, नाक पनि चौरो परिरहेको छन्। के के
माइत जानु पान फेरि खुसी पो हुन्न र।
केही समय शरीरलाई आराम दिउँ भनेर पसिना अब आएको कारणले चाहिँ हामी रेस्ट गरेका छौँ। अहिले रेस्ट गरेको अवस्थामा यो एउटा भिडियो बनाइरहेका छौँ। मेरो बुढीले एउटा तक्काको फुल पनि बनाएछन् भर्खरै, यो तपाईँहरूको लागि, तपाईँले हेरेर मनोरञ्जन लिनको लागि बनाएको हो।
होइन तपाईँको लागि स्पेसल।
जे होस् बुढीले आज अनुहार राम्रो देखिएको छ, मेरो भन्दा पनि गोरो अनुहार देखिरहेको छ।
म गोरी छु नि त।
किन भन्दा त आज माइत जानलाई खुसी भएर गोरी भएको रहेछ। मेरो अनुहार चाहिँ घरबाट घर छोडेर हिँड्ने भएकाले चाहिँ मेरो अनुहार कालो कालो भएको छ।
होइन त्यस्तो ससुराल जान मन लाग्दैन र के कालो कालो हुन्छ।
फाइनली गाइस, आजको भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ है। साँच्चै भन्नुपर्दा म ससुराल जाँदाखेरि चाहिँ म लङ यात्रा गर्नुपर्छ क्या होइन। त्यो लङ यात्रा गर्ने क्रममा चाहिँ बेबी र म मिलेर चाहिँ यो यात्रालाई चाहिँ कसरी चाहिँ छोटो बनाउने होइन भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ हामी थकाइ मार्नको लागि रेस्ट गर्दै हिँड्यौँ र कहिलेकाहीँ चाहिँ भिडियो लिँदै हिँड्यौँ र कहिले चाहिँ फोटो खिच्दै हिँडेका थियौँ। त्यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ आज भिडियो बनाएर हालेको थियो। र साथीहरू, तपाईँले मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र जिज्ञासा चाहिँ कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला भन्दै, यदि तपाईँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर होइन मेरो च्यानलसँग जोइन हुनुहोला। र योभन्दा अघिल्लो भिडियोहरूलाई जति धेरै माया गर्नुभएको छ त्योभन्दा अझै धेरै माया गरिदिनु होला, मेरो भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिले जान्छु। नमस्ते।